नमस्ते, सर्वप्रथम त यस च्यानलमा हजुरहरूलाई स्वागत छ। यस च्यानलको सब्स्क्राइबको बटन थिच्न नभुल्नुहोला। नमस्कार साथीहरू, आज म महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन खण्डकाव्यलाई कथाको रूपमा प्रस्तुत गर्दैछु। भक्तपुरका बासिन्दा मदनले एउटी जुन जस्ती सुन्दरी युवती मुनासँग विवाह गरेका थिए। चखेवा चखेवीको जोडी जस्तो मुना मदन बीचको प्रेम देखेर गाउँलेहरू सबैजना छक्क पर्दथे। उनीहरूको साथमा त्यस घरमा उनकी मदनकी बुढी आमा पनि बस्ने गर्दथिन्। घरको आर्थिक अवस्था भने त्यति राम्रो थिएन। नेपालमा रोजगारीको व्यवस्था नभएको कारणले मदन पनि विदेश जाने सोच बनाएका थिए। अहिले मानिसहरू विदेश गए जस्तै त्यतिखेरको जमानामा पनि मानिसहरू विदेश को रूपमा चीनको भोट गएर पैसा लिएर आउने, पैसा कमाउने गर्दथे। विदेशमा त पैसा बोटमा नै फल्छ जस्तो गरेर मदनले पनि विदेश गएर पैसा कमाएर आनन्दसँग सुखसँग जीवन बिताउने सपना देखेका थिए। त्यसैले एक दिन मदनले पनि भोट जाने निर्णय गरेका थिए। जब एक दिन आफू भोट गएर पैसा कमाएर ल्याउने जुन सपना देखेका थिए त्यो आफ्नो सपना एक दिन आफ्नै पत्नी मुनालाई सुनाए। मुना अति नै दुखित भइन्। त्यही वार्तालापबाट मुना मदनको कथा सुरु हुन्छ। अब मुनाले मदनलाई भन्छिन्, हे मेरा प्रिय, यसरी निर्दयी पाराले मलाई एक्लै छोडेर विदेश जाने कुरा त सोच्दै नसोच्नु। तपाई नहुँदा त यहाँ सबै कुरा शून्य हुन्छ। तपाई जाने कुराले मात्र मेरो मुटु जोड जोडले ढुकढुक गरिरहेको छ। मुनाको यो कुरा सुनेर मदनले मुनालाई सम्झाउँदै भनेका छन्, हे प्यारी मुना, त्यसो नभन, म सधैँको लागि जान लागेको र म चाँडै नै फर्केर आइहाल्छु नि, किन चिन्ता लिएकी तिमीले? म ल्हासामा त्यस्तो धेरै दिन बस्ने पनि त होइन नि, त्यहाँ गएपछि त्यस्तै 20 दिन जति त बस्छु, बाटामा त्यस्तै 20 दिन जति लाग्ला, त्यसपछि त हामी फेरि 40 दिनपछि त हामी फेरि सबैजना सँगै भइहाल्छौँ नि। मानिस भएर जन्मेपछि केही न केही त गर्नु पर्यो नि, होइन? तर यता मदनको कुरामा मुनाको भने खासै ध्यान थिएन। उनको जिद्दी शान्त पार्दै मदन भन्छन्, फेरि मुनातिर हेर्दै मदन भन्छन्, एकपल्ट हाँसिदेऊ न मुना। त्यसपछि मुना हाँस्नुको सट्टा रुन पो थालिन्। मुना भन्छन्, मलाई एक्लै छोडेर जाने अनि हाँस भनेर म कसरी हाँस्न सक्छु? मुनाले आँखाबाट बलित्र धारा आँसु झार्दै भनिन्, जङ्गल पहाड हुँदै जाने भोटको बाटो कति गाह्रो होला, त्यसमाथि जङ्गली जनावर, भोटका मान्छे, सजिलो हुन्छ र हामीलाई चिन्ता लाग्दैन र? मुना एक्लै घुवा घुवा रोएर सुक्क सुक्क गर्दै अरू थप कुराहरू भन्दै थिइन्। मलाई एक्लै छोडेर जानुको सट्टा मलाई पनि लिएर जानु न बरु, सँगै बाँचौँला सँगै मरौँला। मदन भन्छन्, ह्या के बच्चा जस्तो कुरा गरे कि, जङ्गलको बाटो, नाक कान ठोकिने भिड, पहाड, तिम्रो यो कोमल पाउले कसरी सकला भन त? घरमा आमा पनि त एक्लै हुनुहुन्छ नि, ती बुढी आमालाई कसले हेर्ने? मदनको कुरा नसकिँदै मुनाले आँसुका धारा झार्दै भन्न थालिन्, त्यस्ती डाँडा पारीको जुन जस्ती आमालाई छोडेर कसरी जान सकेको होला? मेरो त माया लागेन लागेन, ती बुढी आमाको नि माया लाग्दैन तपाईँलाई? मुनाको कुरा सुनेर दिक्क मान्दै मदन भन्छन्, हे मेरी मुना, मैले ल्हासा जाने आँट गरिसकेँ, यो एउटा मर्दको अठोट हो, त्यसैले तिमी यो आँसु झारेर बाटो छेक्ने कोसिस नगर न मुना। मुना पनि के कम, उसले भनिन्, मेरो यस्तो करुणा भरिएको आँसुले पनि तपाईँलाई पोल्दैन, कस्तो निर्दयी मान्छे तपाईँ, यसरी एक्लै छोडेर जानुभन्दा त बरु बिस्ने पिरा मारिदिनु नि, त्यसपछि त हाई सन्चो भइहाल्छ नि। त्यसो भन्दै मुना अर्कोतिर फर्केर ठुस्की। मदन फेरि मुनालाई सम्झाउन तानाबाना बुन्न थाल्दछन्, हे मेरी प्यारी मुना, तिम्रो कुरा ठिक हो, एकदम ठिक हो, तर के गर्नु, प्रेमले मात्रै पनि त संसार नथाम्दो रहेछ नि, धन सम्पत्ति पनि त चाहिन्छ नि, होइन र? यी सबै मदनको कुराले पनि मुनाको चित्त भने फिटकै बुझेको थिएन। यसरी सम्पत्ति कमाउन घर परिवार नै छोडेर जानु पर्ने हो भने मलाई त्यस्तो सम्पत्ति एक थोपै चाहिएन। मुनाले यसरी मार्मिक तरिकाले भनेको लक्ष्मीप्रसाद देवकोटाले लेखेका छन्। हातका मैला सुन्नका थैला, के गर्नु धनले, साग र सिस्नो खाएको बेस आनन्दी मनले, हे मेरा प्यारा अमिरी मनले। तर जिद्दी मदनलाई यी कुराहरूले कुनै पनि प्रभाव परेको थिएन। आँखा राता राता बनाएकी मुनालाई हेर्दै घरि यताका कुरा घरि उताका कुरा सुनाएर मुनालाई फकाउने तर्खरमा लागिरहेका थिए। फेरि मदन भन्छन्, हेर मुना, आमाको दुधको धारा चुकाउनै भए पनि त केही त कमाउनै पर्दो रहेछ, घरको छोड समाजकै कुरा गर्दा पनि त अलिकति समाज सेवा गरौँ न त भने पनि कमाउनै पर्दो रहेछ। मलाई पनि त पैसा कमाएर ल्याएर एउटा धारो एउटा पार्टी बनाएर समाजसेवा गर्ने इच्छा छ। यति भन्दै गर्दा मदनले मुनाको हात समातेर फेरि भन्न थाल्दछन्, यो हात हेर त कति बुच्चै छ, यसमा एउटा सुनको बाला भए कति सुहाउँथ्यो होला अघि। त्यसपछि हात उठाएर वरिपरि देखाउँदै मदन भन्छन्, हेर यो थुत्रो घर, यसको जग अलिकति दह्रो बनाउन पाए कति सुरक्षित हुन्थ्यो होला, भुइँचालो आए पनि त थेक्थ्यो होला नि, होइन मुना? यसो गरेर मदनले आफ्ना मनमा गुम्साएर राखेका जुन प्रस्फुटन गर्न नसकेका कुराहरू मुनालाई सुनाइरहेका थिए। लामो समयदेखि सपनाहरू देखेको भए पनि त्यस्तो सपनाहरू पुरा गर्ने आँट उसमा कहिले पनि आएको थिएन। अहिले बल्ल त्यो आँटहरू आएको र त्यो आँटहरूलाई नरोक्नको लागि मुनालाई यसरी सम्झाइरहेका थिए। ईश्वरमाथि मुटु छ साथी जङ्गार तरौला, ईश्वरमाथि मुटु छ साथी जङ्गार तरौला, असल गर्दा झन् विघ्न परे बाटैमा मरौला, पृथ्वी वारी स्वर्गमा फेरि हे प्यारी भेटौँला। झन् मदनका यस्ता मार्मिक कुराहरूले मुनाको मन कुटुक खान्छ, मनमा गाँठो पर्दछ। मुटुको टुक्रा मदन यसरी दुखी भएको त मुनाले के देख्न सक्थिन् र मुटुमाथि ढुङ्गा नै राखेर भए पनि अन्तत उनले ल्हासा जानको लागि अनुमति दिन बाध्य हुन्छन्। तर उनले चेतावनी पनि दिँदै भन्छन्, तर फेरि यसरी मलाई छोडेर गएर फेरि ल्हासाको ठिटीहरूमाथि आँखा लगाउनु त होइन नि। फेरि मुनाले ल्हासाको ठिटीहरूको बारेमा सुनेको कुरा बताउँदै भन्छन्, तिनीहरू त खुबै राम्रा पनि हुन्छन् रे, मिठो बोल्ने मोहनी लाउने खालका हुन्छन् रे, फेरि त्यस्ताको मायाजालमा चाहिँ नफस्नु नि। यसरी मन अमिलो बनाउँदै मुनाले मदनलाई ल्हासा जाने अनुमति दिँदै दिँदै गर्दा भनेको पीडा यस्तो थियो। सवारी होस् भन्नै त पर्यो मुक्थुनी मुटुको, नरुदी चरी पिउनेछ मरी आँसुको घुटुको। त्यसपछि लामो सास फेर्दै मदनले भन्छन्, यति 4 महिनाको वियोगले पनि तिमीलाई किन यति तर्साएको? टाढा भए पनि तिमी त सधैँ मेरो मुटुको कुनामा बसी त रहेको छौ नि, तिमी मेरो मनको ज्योति हौ, तिमीलाई म कहिले छोड्ने छैन नि मुना। त्यसो भन्दै मदनले फेरि भन्छन्, नमान डर ईश्वर छ भर बुझाइ बसे मन, अँध्यारो हुन्न सधैँलाई प्यारी फर्केर आउला दिन, अँध्यारो हुन्न सधैँलाई प्यारी फर्केर आउला दिन भन्दै उनी सम्झाउँछन्। यसरी मुना मदन कथामा मदन घर छोड्ने बेलामा आमाको खुट्टा ढोगेर अनि मुनालाई फर्केर हेर्दै नहेरी उनी अगाडि बढेका थिए र मुनाले पनि आफ्नो मनलाई एकदम कठोर बनाएर राखेकी थिइन्। हिँड्ने बेलामा रुनु हुँदैन भन्ने सोचेर उनले पनि एकदम मन कठोर बनाएर राखेकी थिइन्। जब मदन बिहान गइसके तब त्यसपछि मुनाले पनि आफ्नो आँखाबाट आँसु भलभली झारेर रोएकी थिइन्। तर यसरी आफ्नो घरमा रहेको तरुणी श्रीमतीलाई छोडेर, बुढी आमालाई छोडेर हिँडेका मदन, यसरी बिदाई भएका मदनले बाटामा धेरै दुःख कष्टहरू सहेर हिँड्छन्। नाकै ठोकिने ठाडा भिरहरू, उकाला भएका बाटाहरू, यस्तै हजारौं जङ्गारहरू पार गर्दै हिँड्दा मदनले कतै पुरै छोपिएको बाटो पार गर्नु पर्थ्यो, कतै कुहिरोले च्याप्पै छोपेका बाटोहरू पार गर्नु पर्थ्यो र दिउँसै अन्धकार जस्तो बाटोहरू हिँड्नु पर्दथ्यो। चिसो सिरेटोमा आछु आछु भन्दै मदन उकाली ओह्राली डाँडा र काँडा छिचोल्दै हिँडेका थिए। त्यस्तो हिमाली चिसोमा अझ सिमसिमे पानी परेपछि भने मदनका हात खुट्टा नै हिउँ जमे जस्तो भएका थिए। यस्तो मुटु काम्ने चिसो असह्य भएपछि उनले बाटो छेउका पात पतिङ्गर बटुलेर आगो बालेर हात खुट्टा तताए। हात खुट्टा तातेपछि फेरि उनले ल्हासाको झलझल सपना देख्दै फेरि अगाडि बढेका थिए र ती लामाका गुम्बाहरू पनि देखिएका थिए। बाटामा बस्ने भने कुनै पनि बन्दोबस्त थिएन। त्यसैले मदनले चिसा सेउलाहरू र घाँसपातहरू बटुलेर सुत्नुपर्ने अवस्था आएको थियो। त्यो जाडोले दाँत किटकिट किटकिट गर्दै भात पकाउँदाखेरि चिसोले गर्दा भात पनि खासै मजाले पाक्थेन। त्यसरी पाक्दै नपाकेको भात काँचै भए पनि नखाइकन उसलाई मदनलाई सुख थिएन। यसरी एक महिनासम्म अनेक दुःख पीडाहरू सहँदै हिँडेपछि बल्ल एक महिनापछि मदन ल्हासा पुगेका थिए। ल्हासाको चमक झमक पनि हेर्न लागेको थियो। हुन पनि दलाई लामा बस्ने सुनको छाना भएको अजङ्गको तला दरबार हो, अर्थात् सुनमा कुदेका बुद्धका मूर्तिहरू, ढुङ्गा ढुङ्गामा कुदिएका रङ्गीन बुट्टाहरू या हिउँले छोपेका अग्ला टाकुराहरू सबै देखेर मदन अत्यन्त दङ्ग भएका थिए। कलकलाउँदो चिसो पानी, चारैतिर हरियाली उन्कुराउँदै गरेको बिरुवा, त्यहाँका व्यापारीहरूका गगनचुम्बी घरहरू, खोला पुल, सर्वत्र जलमल्ल, त्यस्तै काला काला आँखा भएका, हस्ती हाड भएका सेता नौनी जस्ता छाला भएका त्यहाँका भोटिनीहरू पनि मदनलाई सुन्दर लाग्यो। त्यतिले मात्रै नभएर त्यहाँ सुन हल्को भएको सहरले पनि मदनको मन लोभ्याएको थियो। ती सबै हुँदा पनि नेपाल पनि त्योभन्दा कुनै पनि कम नभएको मदनलाई जस्तो लागेको थियो। हातमा गुरुमाला गन्दै मणि पद्मे मणि पद्मे भन्दै हिँडिरहेका कपाल खौरेका लामाहरूलाई बटुवाहरूले स्वत निहुरेर अभिवादन गर्दै हिँड्ने गर्दथे। यसरी एकातिर मदन ल्हासाको रमझममा भुलिरहेका थिए भने उता मुना भने रानी हराएको मौरी झैँ एक्लै परेकी थिइन्। भुइँसले धपक्क बलेकी मुना नितान्त एक्लो भएकी थिइन्। जुनलाई चाँदी जस्तो सेतो बादलले छुँदा जस्तो सुन्दर देखिन्छ त्योभन्दा कम सुन्दर थिएनन् मुना। हाँस्दादेखि नै मिलेका दन्तलहरले कमलको फुल झैँ धपक्क बलेको मुनाको अनुहारमा सुनमाथि सुगन्ध थपिदिए झैँ देखिन्थ्यो। मदनको वियोगपछि भने मुनाको हाँसो स्यालको सिङ हराएको जस्तै गरेर हराएको थियो। कुना बसेर एक्लै रोएर बस्ने गरेकी थिइन्। खानपिनमा पनि ध्यान दिन छोडेकी हुनाले उनी दिनदिनै दुब्लाउन पनि थालेकी थिइन्। यता अब धन कमाउन भनेर ल्हासा गएका मदनकी पत्नी मुना रुँदै रुँदै बुढी सासु आमाको स्याहार सुसार गर्ने गर्थिन्। राति सुत्दा भने उनलाई मदनको याद झन बढी आउने गर्दथ्यो। सहन नसकेर झन जोड जोडले रुने गर्दथिन्। आँसुले उनको सिरानी लपक्कै भिज्ने गर्दथ्यो। यसरी मदन बिना मुनाका दिनहरू यसरी बितिरहेका थिए। ओछ्यानमा सुतेर हेर्दा झ्यालबाट बाहिर पहिले पहिले सुन्दर देखिने गरेका जुन पनि आजकल भने उनलाई आफै जस्तो उदास उदास लाग्न थालेको थियो। निन्द्रा नपरेपछि खाटबाट उठेर उनी झ्यालमा पुगिन् र टोलाउँदै ल्हासामा पुगेका मदनलाई सम्झन्थिन्। यसरी उनको मन चिन्ता र बैरागीले दिनदिनै खाइरहेको थियो। यसरी राति मुना सजिलैसँग निदाउन सक्दिनथिन्। यदि केही गरी निदाइहालिन् भने पनि सपनामा मदनलाई नै देख्थिन्। सपनामा मदनलाई देखिँदा एकछिन खुसी भए पनि बिउजने बित्तिकै उनलाई विपनाले छोप्ने गर्दथ्यो। त्यसैले उनलाई विपना भन्दा सपना धेरै प्यारो रहेछ भन्ने लाग्न थालेको थियो। सपनाबाट बिउजेपछि सपनामा आफ्नो प्यारा आफ्नो सामु भएकै बेला उनको काखमा किन मर्न सकिन भनेर आफूले आफूलाई धिक्कार्ने गर्थिन्, विलाप गर्ने गर्थिन्। रुँदा रुँदा आजित भएकी कसैसँग बोल्न पनि चाहन्नथिन्। मन नलागी नलागी बोल्दा पनि उनको स्वर नै रुन्चे हुन्थ्यो। यसरी उनी झन्झन एक्लै भइन्, झन् बढी पीडित भइन्। पहिला फक्रेको गुलाब जस्तै मुना पिरै पिरले दिनदिनै ओइलाउँदै गए जस्तो फुस्री उदास र निराश देखिँदै गइन्। यसरी मनभरि पिर बोकेकी यो पिर आफ्नै मनभित्र घुम्चाएर राखिन्, कसैलाई केही पनि भनिनन्। जसरी बेलुकी पख घाम डुब्ने बेलामा पृथ्वी पल्ट एकदमै उज्यालो देखिन्छ, जसरी निभ्ने बेलामा बत्ती पनि मजाले उज्यालो बनाउँदछ, जसरी शरद आउँदा ओइलिँदै गरेका फुल एकदम राम्रा देखिन्छन्, हातमा पनि रङ चढ्छ, हेरिरहँ जस्ता देखिन्छन्, त्यस्तै गरेर मदनको वियोगमा ओइलिँदै गरेकी मुना एकाएक झन्झन राम्री देखिन थालिन्। उनी यताउता हिँड्दा पनि हेरिरहँ जस्तो लाग्ने देखिएकी थिइन्। अनि मानिसको स्वभाव फेरि चिज देख्नै नहुने। यसरी फटाहरूले बाटोको छेउमा फुलेका सुन्दर फुलहरू निर्दयीले टपक्क टिप्छ। त्यस्तै फुल चाहिँ सुन्दर मुनामाथि पनि नजर लगाउनेहरूको सहरमा कुनै कमी रहेन। एक दिन त्यस्तै एउटा गुन्डा ठिटोले उनको आफ्नै घरको झ्यालको खापामा लागेर बसिरहेको देख्यो। त्यो ठिटो मुनाको सौन्दर्य, फुलको सौन्दर्य देखेर लोभिए झैँ लोभियो। भएपछि त के चाहियो र, दर्शन पाइन्छ भनेर फुलको वरिपरि मौरी भनभनाए झैँ बारम्बार मुनाको घर वरपर नै ओहोरदोहोर गर्न थाल्यो। त्यस गुन्डाले मुनाको बारेमा सबै कुरा पत्ता लगायो र मुनालाई बल्छी हाल्न उसले नैनी नाम गरेकी युवतीलाई भेटेर भन्यो, ए नैनी, मुना मलाई एकदमै मन पर्यो, ल न उसँग मेरो कुरा चलाइदेऊ। नैनीले भनिन्, गुलाब राम्रो लाग्दैमा टिप्दै हिँड्नुहुन्छ त? जङ्गली फुललाई त टाढैबाट हेर्नुपर्छ, छुँदै हिँड्यो भने फुल मर्छ। गुन्डाले जिद्दी गर्दै भन्यो, ह्या नैनी पनि के के कुरा गर्छिन्, माली नभएको फुललाई झन् स्याहार सुसार खाँचो हुन्छ के, मायाको खाँचो हुन्छ, ल न कुरा चलाइदेऊ, तिम्रो पनि कल्याणै हुन्छ के। यसरी त्यस गुन्डाले फस्लाङ फुस्लाङ पारेर नैनीलाई मुनासँग कुरा गर्ने बनाएरै छाडियो। नैनी पनि मुनाको घरमै गएर मुनालाई भनिन्, ए मुना, हाँसको अन्डा जस्तो टुक्क परेका तिम्रा क्या राम्रा कुर्कुच्चा हुन्, आहा कस्तो मिलेको सुलुक्क परेको कलिला खुट्टा। नैनीको तारिफले मक्ख पर्दै मुना मुस्कुराइन् मात्रै। अनि नैनीले थपिन्, अनि तिम्रा ती मोतीका दाना जस्ता मिलेका दन्तलहर सधैँ यसरी नै हाँसिरहनु है, तिमीले हाँस्दा हिराको ज्योति निस्के जस्तै सुन्दर देखिन्छ। यसरी तारिफको वर्षा गर्दै नैनीले मुनाको मन भाँड्न सुरु गरी। उसले सोधी, तिम्रो श्रीमान मदन कहिले फर्किने हुन्? लासा गएको पनि त 6 महिना भइसक्यो होइन र? मुनाले दिक्क मान्दै भनिन्, खोइ कहिले हो कहिले, 1-2 महिनामै आउँछु भनेर जानुभएको आजसम्म अत्तो पत्तो छैन। नैनीले चिप्टो टोक्दै भनी, ल्हासामा त नक्कली केटी हुन्छन् अरे, उतै रमाएर पो बसे कि, तर यस्ती जुन जस्ती राम्री श्रीमतीलाई त नबिर्सिनु पर्ने हो। मुनाले केही जवाफ नदिएपछि फेरि थपी, तर लोग्ने मान्छेको भर हुँदैन है मुना, भमरा न हुन्, फुल फुलमा चार्न मन पराउँछन्, तर मलाई भने तिमीलाई यसरी चारै चटक्क छोडेको देखेर साह्रै मन दुख्यो मुना। मुनाले चुपचापसँग नैनीका कुरा सुनिरहेकी थिइन्। नैनीले हौसिँदै आफ्नै रूपमा कराइरहेकी थिइन्, जोवन र उमेर भनेको त कमलको पातमा अडिएको पानीको थोपा जस्तै त हो नि, सधैँ पातमा पानीको थोपा कहाँ अडिरहन सक्छ र? त्यसैले उमेरको मजा त लिनुपर्छ मुना। हेर तिमी कति राम्री छौ, हुन्छ मात्रै भन्ने हो भने हजारौँ केटाहरू हुरुक्कै भएर लाइन लाग्छन् तिम्रो पछाडि। खोइ तिम्रा बुढाले तिम्रो सुन्दरताको कदर गरेको। मुनाले अझै पनि केही नबोलेर कुरा सुनिरहेको भए तापनि नैनीले मदनको बारेमा नराम्रो कुरा भन्न थालेपछि भने मुनालाई सहन गाह्रो भयो। जे जस्तो भए पनि नैनीसँग रिसाएर वचन बोलेर केही फाइदा छैन भन्ने मुनालाई थाहा थियो। त्यसैले मुनाले नम्र हुँदै भनिन्, नैनी भाउजू, म अरू जस्ती होइन, यस्ता कुरामा मेरो कुनै चाख छैन। उसले यस्ता नचाहिने कुरा चाख मानेर सुन्छन्, उनलाई सुनाउनु होला। भाउजू, फक्रिसकेको फुल फेरि कोपिला बन्न सक्छ र? मुनाको यो कुरा सुनेर नैनी टल्ल परेर मुनाको मुखमा हेरिरही। मुनाको मनभित्रको रिसलाई सकि नसकी रोकिरहेको उसको अनुहारको भावले प्रष्ट देखिरहेको थियो। अनि मुनाले थपिन्, नैनी भाउजू, मैले जोबन मदनलाई सुम्पिसकेको छु। जसरी सीताले आफ्नो सतीत्वको आगोमा हाम फालेकी थिइन्, त्यसरी नै अग्नि परीक्षा दिन पनि म तयारी छु। यति भन्दै मुना रुन थालिन्। मुनाले बरबर्ती आँसु झारेको देखेर बक्क न बक्क भएकी नैनीलाई उच्च स्वरमा मुनाले भनिन्, भाउजू, यो मेरो आँसुले मेरो मन धोई पखाली गरेर सफा बनाउँछ, प्रति दया गर्नु पर्दैन। जुनमा दाग होला तर ममा त्यस्तो दाग कहिले हुने छैन। अनि यस्ता वाहियात कुरा लिएर मेरो सामुन्ने कहिले नआउनुहोला। मुनाले आफू मदनको नै भएको भनेर लक्ष्मीप्रसाद देवकोटाले यसरी लेखेका छन्। चन्द्रमालाई खसाल तिमी हिमाल उचाल, यो मेरो मन डगाउ भनी नरच यो चाल। गुलाब जस्तो फुलेको दिल कोपिला हुँदैन, जो एक बाजी सुम्पियो बुझ्यौ त्यो सो आफ्नो हुँदैन। मुनाको यस्तो दृढ कुरा सुनेर नैनीले के भन्ने के भन्ने भने यस्तो गरेर पक्क हुँदै दुवै हात जोडी र आफ्नो गल्ती महसुस गर्दै भने, मैले गल्ती गरेछु मुना, मलाई माफ गर। योभन्दा बढी नैनीको मुखबाट केही पनि निस्केन। उसका गाला लाजले राता भए। ऊ टाउको निहुराएर त्यहाँबाट बाहिर निस्के। त्यस दिनपछि नैनी कृष्णको भजनमा लागि भनेर भनिएको छ। अर्कोतिर लासामा भने मदन घर बिर्सेर बसिरहेका थिए। एकातिर मुनाले मदनलाई नै सम्झेर दिनरात बसिरहेका थिइन् भने अर्कोतिर मदन भने लासाको रमझममा नै भुलेका थिए। पहिलोचोटि आफ्नो जन्मघर छोडेर नयाँ ठाउँ नयाँ परिवेशमा पुगेका मदनले त्यहाँ राम्रोसँग घुमेर त्यहाँको चालचलन मजाले बुझेर घर फर्किने विचार गरेका थिए। त्यसैले त घर छोडेर हिँडेको सातौं महिना पुगिसक्दा पनि घर फर्कने कुनै हतार भएको थिएन। हुन पनि सुनै सुनले झलमल्ल भएको लासा नौलो मात्रै नभएर रङ्गीन र झकिझकाउ थियो। चारैतिर सुनै सुन मात्रै नभएर त्यहाँको वातावरण पनि मनै हर्ने खालको थियो। यसरी मदन लासा पुगेर 6 महिना पुगेर सातौं महिना लाग्दाखेरि भने मदनको मनमा एउटा आँधी आयो। बल्ल मदन झलास्स बिउजेको जस्तो भए। यो कुरा मुना मदनमा यसरी लेखिएको छ। उदासी जुन फिकामा गए मदन डेरामा, उदासी जुन फिकामा गए मदन डेरामा, ती आमा नाचिन् ती मुना नाचिन् आँखाको घेरामा, तोरा त त्यसै छर्लङ्ग गयो ओछ्यान बिजायो, छातीमा केले थिचे झैँ लाग्यो आकाश रसायो। यसरी उनलाई घरमा छोडेकी तरुनी स्वास्नी र बुढी आमाको याद आएर थरी कुरा खेल्न थाल्यो। उनको मन भुर्र उडेर आफ्नै घरमा पुग्यो। घरमा बुढी आमा बिरामी परेको आशंकाले उसको मन कटक्क खायो अनि उनलाई लासा नजान अनुरोध गर्दै आँसु झारेकी मुनाको पनि उनलाई याद आयो। पक्कै पनि मुनाले मेरै सम्झनामा बाटो कुरेर बसिरहेकी छ भन्ने कुराले पनि मदनलाई पिरलो। आमा र मुनाको सम्झनाले पिरोलिएको मदनलाई रातभर निन्द्रा नै लागेन। रातभर उनले लासामा यति समय कसरी बिताए भन्ने हिसाब किताब गरे। घरको सम्झनाले मन भारी भइरह्यो। लासामा मदनले त्यहाँको साहुहरूको सिको गरेर व्यापारमा लागेका थिए। उनले कस्तुरी बटुलेर तिनीहरूको स्याहार सुसार पनि गरे। शिलाजित बुट्टी खोजेर जम्मा गर्ने काम पनि गरे। यसरी खुबै मेहनत गरेर उनले 3 महिनामा नै केही रकम जम्मा गरिसकेका थिए। यसरी राम्रो कमाई भएपछि झन्झन जोसिएर काममा नै व्यस्त भएका थिए। यो व्यस्तताले उनले राम्रै धन कमाए, टन्नै सुन पनि हात पारे। त्यहाँ पुगेर लामाको ओखती गरेपछि मदनको दमको रोग पनि निको भएको थियो। यसरी राम्रो कमाई गरिसकेपछि तर तन्दुरुस्त भएका मदन अन्तत लासा छोडेर घर फर्कने भए। यो कुरा महाकवि लक्ष्मीप्रसाद देवकोटाले यसरी लेखेका छन्। लुकाई गरौँ सुनका थैला कस्तुरी स्याहारी, ती बिदाबारी भएर हिँडे ईश्वर पुकारी भनेर। अर्कोतिर एक दिन बिहानै अत्तालिँदै उठेकी मुनाले आमासित भनिन्, ए आमा सुन्नु न, मैले के आज एकदमै नराम्रो सपना देखेँ। त्यो सपना त सम्झिँदा पनि थर्र मुटु काम्छ। आमाले सोधिन्, कस्तो सपना देख्यौ र बुहारी? मुनाले भनिन्, अबुई एउटा डरलाग्दो भैँसीले हिलोमा पछारेको सपना देखेँ आमा। आमाले सम्झाइन्, सपना त सपना नै हो नि बुहारी, सपनाले के पो बिगार गर्न सक्छ र? नडराउ मुना नडराउ, चिन्ता नलेऊ बुहारी, तिमी त मेरी बुहारी मात्रै पनि त होइनौ, छोरी पनि त हौ नि, नडराउ छोरी नडराउ। तर यता भने मुनाको चिन्ता सकिएको थिएन। खै के भन्नु आमा, बिहानैदेखि दाहिने आँखा पनि फरफराइरहेको छ, अपशकुन हुन्छ भन्छन्, मलाई असाध्यै पिर परेको छ आमा, कता कता मुटु दुखिरहन्छ र रिङ्गाटा पनि लाग्छ। यस्तो के भएको आमा, मेरो त आफ्नो बुवा आमा पनि दुवै बितिसके, त्यसैले सासू भने पनि आमा भने हजुर मात्रै त हो नि। आमाले भनिन्, हेर छोरी, तिमीले कति पनि चिन्ता लिनु पर्दैन, जे पर्छ सबै म बुढीमाथि नै परोस्, म पो डाँडामाथिकी जुन जस्ती, मेरो पो जाने बेला आइसक्यो। त्यसैले हेर बुहारी, म ईश्वरसँग प्रार्थना गर्छु, जे जे नराम्रो हुन्छ तिम्रो सट्टा सबै मलाई नै होस्, म नै सहन्छु सबै कुरा। यसो सोचेर ल्याउँदा हामीले कसैको नकाम गरेको पनि त छैनौँ, हाम्रो परिवारमा नै कसैले कुनै पनि पाप गरेका छैनौँ। त्यसैले बुहारी, हामी जस्तो सोझा सिधाको दुःख भगवानले देख्छन्। यति हुँदाहुँदै पनि ईश्वरले नै हाम्रो ऐच्छित आएछन् भने पनि सबै नराम्रो कुरा म नै सहौँला। त्यसैले मुना चिन्ता नल्याऊ, तिमीले चिन्ता लिएको तिमीलाई पटक्कै सुहाउँदैन। यसरी आमाले मुनालाई सान्त्वना दिएको भए तापनि उनी आश्वस्त भने हुन सकेकी थिएनन्। त्यसैले मुनाले गुनासो भने पोखिरहिन्। उनले रुन्चे स्वरमा भनिन्, हेर्नु न आमा, उहाँ लासा जानु भएन यतिका दिन भइसक्यो, न चिठी आउँछ न मान्छे, कता हराउनु भयो कता। यता मदनको यो कुरा त आमालाई पनि चित्त बुझेको थिएन। त्यही पनि मुनालाई सम्झाउन खोज्दै आमाले भनिन्, मदन लासाको काममा निकै व्यस्त पनि त भएको होला, त्यही पनि थोरै टाइम निकालेर चिठी त लेख्यो होला बुहारी, र लासाबाट यहाँ आइपुग्न त्यति सजिलो पनि त छैन नि, टाढाको बाटो हराउन पनि सक्छ, त्यसैले चिठी आइ नपुगेको होला। चिन्ता नगर मुना, मदन छिट्टै फर्केर आउनेछ। आमाको कुराले पनि मुनाको भन्ने चित्त पटक्कै बुझेको थिएन। मुनाले भनिन्, हो आमा, तपाईँको कुरा पनि सही नै होला, तर यो मन मान्दै मान्दैन, अनेक शङ्का उपशङ्का गरिरहन्छ, त्यस्तो नराम्रो केही नसोचौँ भनेर भन्छु, तर नसकिने रहेछ आमा, सोच्दिनँ भने पनि नसकिने रहेछ। यस्तो भन्दै मुनाले बर्र आँसु झारिन्। आमाले फेरि बुहारीलाई सम्झाउँदै भनिन्, पिर नगर बुहारी, पिर नगर, हामीले कसैको पनि बिगार गरेका छैनौँ, त्यसैले हाम्रो पनि कसैले कुबलो चिताउँदैन, दैवले पनि देखिरहेका छन्, त्यसैले धैर्य गर छोरी, धैर्य गर। यता मदनका श्रीमती र मदनकी आमा गन्थन गरिरहेको बेला उता मदन भने ल्हासाबाट घर फर्कन हिँडिसकेका थिए र फर्कँदै गर्दा मदनलाई बाटोमै हैजा लाग्छ। ल्हासाबाट घर फर्कँदै गरेका मदन बाटामा हैजालाई समातेपछि उनी सिकिस्त हुन्छन्। मदन बिरामी भएपछि उनका साथीहरूले मदनलाई जङ्गलमा एक्लै छोडेर हिँड्न खोज्दा उनले साथीहरूलाई पुकारा गर्दै भन्छन्, हे मेरा साथीभाइ, बिन्ती छ, मलाई काग र गिद्धको आहारा हुनको लागि यस जङ्गलमा एक्लै छोडेर नजाऊ, नछोड मेरा हे साथीभाइ, वनमा मलाई काग र गिद्धहरूको पापी शिकार बनाई, मलाई केही भयो भने मेरी बुढी आमा त के बाँच्न सक्दिन र खोइ, मेरी प्यारी मुना पनि ठहरै पर्छिन्, त्यसैले साथी हो, म मर्दिन, म कालसँग जुत्छु, म जङ्गलमा एक्लै मर्दिन, मलाई बचाऊ साथी हो, मलाई बचाऊ भनेर बोल्दा बोल्दै मदनलाई गाह्रो भयो र उसले भने, हे साथीभाइ, मेरो घाँटी एकदमै सुक्यो, छाती पनि पोल्न थाल्यो, सास भइन्जेल आश भने झैँ बाँच्छु भन्ने अझै आश मरेको छैन, त्यसैले बिन्ती छ, मेरो पीडा बुझिदेऊ भन्दै उनी आफ्नै बुढी आमालाई आशिषको लोभ देखाउँदै यसरी बिन्ती गर्छन्। आशिष देलिन् ती बुढी आमा मलाई बचाऊ, मानिसको आँसु मानिसले पुस्नु सबैको धर्म हो। तर मदनको यी सबै पुकारको बावजुद पनि उनका साथीहरूले निर्दयीले भन्छन्, के गर्छौ मदन, पुग्नुपर्ने धेरै टाढा छ, अप्ठ्यारो जङ्गलमा हामी यो हैजा कुरेर बस्यौँ भने हामी पनि मर्न के बेर, हामी मध्ये कसैसँग औषधि भए पनि हुन्थ्यो, औषधि पनि छैन, यस्तो अनकन्टार जङ्गलमा औषधि कहाँबाट ल्याउनु। त्यसैले मदन जिद्दी नगर, अब ईश्वरलाई सम्झेर बस, अन्तिम समयमा ईश्वरलाई सम्झ्यो भने स्वर्गमा पुगिन्छ भन्छन्। त्यसपछि साथीहरूले के के भने मदनले केही पनि सुनेनन्। अचेत भएर ढलेका मदन एकैछिनपछि बिउजिए। उनी सकि नसकी हात टेकेर यताउता हेर्छन् त उनका साथीहरू उनलाई त्यही मरोस् भनेर हेरेर हिँडिसकेका रहेछन्। दिन पनि ढल्केर घाम डुब्न आँटिसकेको थियो। हेर्दा हेर्दै चराहरूको चिरबिहाट पनि कम हुन थाल्यो। अन्धकारको घुम्टोले छोप्दै जाँदा बेलुकीको चिसो सिरेटो चल्न थाल्यो। घना जङ्गलमा असहाय र एक्लै हुँदा मदनको मन आत्तिएर हंसले ठाउँ छोडेको जस्तो भयो। डर र त्रास त भयो भयो, त्यसमाथि ती निष्ठुरी साथीहरूको व्यवहार सम्झेर उनको मन भक्कान फुट्यो। उहाँ उहाँ रुन मन लाग्यो। उनले ईश्वरलाई सम्झनुभन्दा पहिला आफ्नी बुढी आमा र प्यारी मुनालाई सम्झिए र अनि एक्लै चिच्याए, हे ईश्वर, अब मलाई मान्छेमाथिको भरोसा उठ्यो, मान्छेको मन त ढुङ्गाकै हुँदो रहेछ भन्ने देखिहालिस्। हे ईश्वर, अब म तिम्रै शरणमा छु। त्यति नै बेला मदनले अलिक पर आगो बलेको देखेर आत्तिए, कतै जङ्गलमा डढेलो त लागेन भनेर सोच्दै गर्दा आगोको ज्वाला बिस्तारै मदन भएतिर नै आएपछि बल्ल उनले अगुल्टो बोकेर आफ्नोतिर आइरहेको मान्छेलाई देखे। मान्छे देख्दा उनलाई झन डर लाग्यो, त्यही ढाका पो हो कि पो हो कि भनेर। र उनले मनलाई सम्हाल्दै सोचे, मर्न लागेको बेलामा पनि के को डर, कतै सहयोग पाइहालिन्छ कि, यति सोचेर उनी कराए। अगुल्टो बोकेको मान्छेले मदनको आवाज सुनेर उनको नजिक आइपुग्यो। त्यो एउटा भोटे रहेछ। बिरामी मदनले आफ्नो पूर्ण दुःखको कहानी बताएपछि भोटेले भन्यो, तिम्रा साथी साह्रै खराब मान्छे रहेछन्, तर चिन्ता नगर, म तिमीलाई यहाँ मर्न छोडेर जान्न। मेरो घर यहीँ नजिकै छ, म तिमीलाई बोकेर घर लान्छु र मैले सकेको उपचार गरौँला। भोटेका कुरा सुनेर मदनले गहभरि आँसु पारेर उनको खुट्टा समातेर भने, हे भोटे दाई, ईश्वर त तिमी पो रहेछौ। आज मलाई बचायो भने ईश्वरले तिम्रो ठुलो भलो गर्नेछ। तिमीलाई कपाल सेतै फुलेकी मेरी बुढी आमाले र बत्तीसै लक्षण युक्त भएकी मेरी श्रीमतीले पनि आशिष दिनेछन्। देउता भएर आइपुगेको भोटेको खुट्टा समातेर मदन यसरी भन्छन्, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। त्यसपछि ती भोटेले मदनलाई बोकेर आफ्नो घरमा पुर्याएर निकै नै हेरविचार गरे। उनले जङ्गलबाट जडीबुटी पनि खोजेर ल्याए अनि औषधि बनाएर उपचार पनि गरे। औषधि उपचारको साथसाथै दिनदिनै चौरीको दुध र लेखको खानाले मदनको स्वास्थ्य बिस्तारै सप्रिँदै गयो। मदनलाई भने त्यो भोटे साक्षात देउताको अवतार जस्तो लाग्न थाल्यो र उनको सानो झुपडी पनि स्वर्गको महल भन्दा पनि भव्य लाग्न थाल्यो र त्यसरी त्यहाँ बस्दा मदनलाई वैकुण्ठमा नै बसे जस्तो लागिरहेको थियो। धन सम्पत्ति खासै नभए तापनि भोटेको स्वभाव सबै पुगिसरी आएकोले धनी जस्तो थियो। एकदम सहयोगी, सधैँ हाँसिरहने, मिजासिलो स्वभाव, कुनै छलकपट नगर्ने, राम्रो व्यवहारको साथसाथै जङ्गली जडीबुटी र खान्कीले गर्दा मदन चाँडै नै पूर्ण रूपमा निको नै भए। ती भोटेकी लाला नाम गरेकी सानी छोरी थिइन् र फुच्चा नाम गरेको 12 वर्षको छोरो पनि थियो। फुच्चाले निकै राम्रोसँग बाँसुरी बजाउँथ्यो र लाभाको स्वर कोइलीको जस्तो मिठो थियो। त्यसैले फुच्चाले मनै छुने गरी बाँसुरीको धुन बजाउँदा लाभाले सुरिलो स्वरमा गीत गाएर सुनमा सुगन्ध थपिदिन्थे। यी दुईको सङ्गीत सुन्दा मदन निकै भावुक हुन्थे। अनायासै उनको आँखा रसाएको उनले थाहै पाउँदैनथिए। यसरी मदनले भोटेको घरमा निकै नै रमाइलोपूर्ण एक महिना बिताए। स्वच्छ र सादा जीवनले मदनलाई सधैँ यहीँ नै बसौँ बसौँ जस्तो लागेको थियो। तर बिस्तारै घरको सम्झना पनि सताउन थाल्यो र उनले घर जाने विचार गरे। अर्कोतिर घरमा मुनालाई मदनले बाटोमा पाएको त्यो शास्त्री र भोटेले बचाएको थाहा पत्तो नै थिएन। मदनले बिर्सेको ठानेर मुनाको मन भारी भएको थियो। दिगदारीले डेरा जमाएको थियो। त्यसबेला वसन्तले मौसम मनमोहक बनाएको भए तापनि मुनाको मनमा दिगदारीले डेरा जमाएको थियो। रुख बिरुवामा नयाँ पालुवा लागेका थिए, रङ्गी बिरङ्गी फुल फुल्न थालेका थिए, चराहरू रमाई रमाई चिरबिर चिरबिर गरिरहेका थिए। तर हरियो सारीमा सजिएकी मुनाको मनमा भने बाहर आउन सकेको थिएन। आँखा आँसुले रसाइरहेका थिए। रातको समयमा मुनाले कोसीमा बसेर आकाशको चन्द्रमा हेर्दा एउटा चन्द्रमाले अर्को चन्द्रमालाई हेरेको जस्तै देखिएको थियो। आकाशकी चन्द्रमा हाँसिरहेकी थिए भने कोसीकी चन्द्रमा चाहिँ उदास थिइन्। चन्द्रमा हेर्दै आँखाबाट आँसु झार्दै उनी बरबराइरहेकी थिइन्, हे स्वामी, मलाई कसरी भुल्न सक्नुभएको तपाईँले? म चारैतिर अँध्यारो देख्छु, मनमा सियोको टुप्पोले कता कता घोचेको जस्तो लागिरहेको छ। र निकै पर बाटोतिर हेरेर केही खोजे झैँ गरेर उनी छिनछिनमा टोलाउँछिन् र बरबराउँदै भन्छिन्, त्यो पैसाको लोभ पनि कस्तो हो के? त्यस्तो लोभमा फसेर तपाईँ किन लासा जानुभएको होला? हे पैसा, तँलाई हामी जस्ता सोझा साझाको श्राप लागिजाओस्। मुनाले आँखाभरि आँसु पारेर बिलौना गरिन्, तपाईँले पैसा देखेर मलाई भुल्नु भएको हो त? अर्कै कोही नखरमाउले भेटेर मलाई बिर्सिनु भयो? एकैछिनमा उनी आफै सम्हालिँदै आफूले आफूलाई धिक्कार्दै भनिन्, हे भगवान, मैले पाप पो चिताउन थालेछु। यसरी मैले पाप चिताएको भए मलाई पाप लागोस्, तर आजभोलि मन पापी भएको छ। हरे सधैँ यस्तै कुरा मात्रै सोचिरहन्छु भने र आँसु पुछिन् र फेरि बरबराइन्, धत, मलाई पनि के भएको होला? टाढाको बाटो, पहाड जङ्गलको बाटो, कतै अप्ठ्यारोको पर्यो कि गाह्रो पर्दा कसले पो सहयोग गर्ला र? बिरामी पर्नुभयो कि बिरामी हुँदा कसले पो स्याहार सुसार गरेको होला? यसो सोच्दै उनी भन्छिन्, कपाल दुख्दा म आँसु पुस्थे, बिरामी भयो कि सुसार कसले गरेको होला, अकेला थियो कि हावाले लगे मनको चिठी मन रुने थिएन, तिमी छौ पर म रुन्छु घर, बिन्ती नै पुगेन। आँसु पुस्दै मुनाले दुवै हात जोडेर पुकारा गरिन्, हे ईश्वर, हे पशुपतिनाथ, हे गुहेश्वरी देवी, मेरा प्यारालाई केही नराम्रो नहोस्। अब मदन घर फर्कँदै यतातिर वसन्त आएसँगै भोटको वनहरू रङ्गीन बनेर राता निला भएका थिए। निला पहेँला फुलहरू जताततै फुल्न थालेका थिए। गुम्म लाग्ने बादल हटेर आकाश उज्यालो उज्यालो हुँदा मदनलाई झलझली घरको याद आउन थाल्यो। उनलाई नेपाल खाल्डोको भिडभाड, उत्तरमा देखिने हिमाल, तल निलो पहाड, डाँडा काँडाहरू अनि रुख रुखले घेरेको समथल टुँडिखेल, धरहरा सुन्धारा सबैको याद आयो उनलाई। त्यो सँगै मदनले घरमा धुमधुम्की एक्लै बसेकी उनैको बाटो हेरिरहेकी बुढी आमा र उनलाई नै कुरेर बसिरहेकी प्यारी मुनालाई पनि एकै साथमा सम्झिए। घरका गमलामा फुलेका फुल अनि ती फुल झैँ सुन्दर मुनाका आँखा अनि कोसीबाट देखिने जुन झैँ देखिने बुढी आमा सबै सम्झेर उनलाई हाम फालेर घर फर्कन मन लाग्यो। त्यसैले उनले भोटेको सामुन्ने पुगेर भने, हे भोटे दाई, तिमीले मलाई बचाएर मैले कहिले पनि तिर्न नसक्ने ऋण लगाएका छौ। यो ज्यान त तिमीले नै दान दिएको नासो हो, त्यसैले यो ऋण त मैले कहिले पो तिर्न सकुला र। तर पनि हे भोटे दाई, मैले दुईटा सुनका थैला जंगलमा गाडेको छु, एउटा तिमी ल्याऊ, अर्को म लिएर तिम्रो गुणको थैलो भारीमा बोकेर म घर जान्छु, मलाई बिदा देऊ। मदनको कुरा सुनेर भोटे दाई भन्छन्, हेर मदन, यो सुन मलाई चाहिँदैन, यो लिएर मैले के पो गर्नु, सुन रोपेर उम्रने पनि होइन, आफ्नै भन्नु त यी दुईजना छोराछोरी मात्रै छन्, यिनीहरूको आमा पनि बितिसकी, अब यिनलाई सुन खुवाउन पनि मिलेन, यिनीहरू गहना पनि लाउँदैनन्, गहना लाउने मेरी प्यारी थिइन्, ऊ पनि ऊ आकाशमा बादललाई नै प्यारो मानेर बसिरहेकी छिन्। त्यसैले मदन तिमी नै भन, त्यो सुन मलाई किन चाहियो? ती भोटे दाईको कुरा सुनेर मदनलाई अप्ठ्यारो लागिरहेको थियो। उनले भोटेका छोराछोरीलाई काखमा राख्दै कपाल मुसार्दै बताउन थाले, भोटे दाई, म यस्तो गुण लायक म यो घर छोडेर जान पनि खासै मन छैन, तिमीले लगाएको यो ऋण तिर्न त म कहाँ सकुला र, त्यही पनि हिँड्न लाग्दा केही त माग। भोटे दाई भन्छन्, हे मदन, तिमीलाई गुण लगाउने मौका भाग्यले मिलाएको, अनि गुणको सट्टा केही लियो भने गुण गरेको के मतलब भयो र? तिमीले अरू केही गर्नु पर्दैन, बस हामीलाई मनमा राख। यी मेरा छोराछोरीको लागि तिमीले आमाको आशीर्वाद मागिदिनु, घरका सबैलाई यही कुरा सुनाउनु, सबैले आशीर्वाद दिनेछन्। त्यति भए मलाई जति भने पनि पुग्छ। रनगुनाका ती भोटे दाईको यस्तो विशाल मन देखेर मदन अत्यन्त भावुक बने अनि उसले आँसु पुस्दै आफ्नो घरतिर हिँडे। अर्कोतिर उता मदनको घरमा उसकी मदनकी आमा सिकिस्त बिरामी भएकी थिइन्। तेल सुकेर मधुरो बन्दै गएको दियो जस्तै कमजोर भएकी थिइन्। उठ्न पनि नसक्ने आमा ओछ्यानमा पल्टिरहेका थिइन् भने उनकी बुहारी मुना उनैको स्याहार सुसार गरेर बसिरहेकी थिइन्। परदेश गएको छोरालाई सम्झेर बसिरहेकी आमा कुन बेला चारैतिर अँध्यारो पारेर दियो झैँ निभेर जाने हुन् भन्ने जस्तो अवस्थामा थिइन्। यस्तो अन्तिम अवस्थामा पनि उनी आफ्ना छोरा मदनको अनुहार सम्झेर भगवानलाई पुकार्दै थिइन्, हे भगवान, मेरो अन्तिम धोको मेरो छोराको अनुहार हेर्नेछ, छोरालाई चाँडै ल्याइदेऊ। ज्वरोले निस्लोट भएर दुब्ली पातली भएकी मदनकी आमाले बुहारीको कलिलो हात समातेर कनी भन्छिन्, हे बुहारी, अब म धेरै दिन बाँच्दिन जस्तो छ, सर्वत्र अन्धकार देख्छु, मेरो त अब जाने बेला पनि भयो, त्यसैले तिमी पिर नमान, दुःखमा ईश्वर चिनिन्छ बुहारी। मदनको अनुहार हेरेर मर्ने इच्छा थियो तर अझै पनि आइपुगेन। उसको मुख हेरेर मर्ने मेरो इच्छा अधुरै भएर यदि म मरिहाले भने पनि धेरै नरुनु भनेर सुनाइदेऊ है भन्दै उनले भनेकी थिइन्। फुलेको देखे ओइलेको देखे जगतको फुलबारी, दुःखमा चिन्ने ईश्वरलाई हे मेरी बुहारी। पृथ्वीभित्र रोपेको बिउ स्वर्गमा फल्दछ, दिएको जति पृथ्वीभित्र माथि नै मिल्दछ। यसरी आमा बोल्दै गर्दा उनको हात थर्र काम्न थाल्यो। उनको आवाज मधुरो हुँदै गएको थियो। यो देखेर भक्कानिएकी मुना कराउँछिन्, हे आमा, धेरै चिन्ता नलिनुस् के, अब सबै ठिक हुनेछ। तपाईँले पक्कै पनि मदनको मुख हेर्न पाउनुहुनेछ। अनि छ नि तपाईँले भनेको म सबै मान्नेछु, कुनै चिन्ता नलिनुस् आमा। यसरी मदनको मुना र मदनकी आमा दुःखको सागरमा डुबिरहेको बेला अर्कोतिर भने मदन हतार हतार घरको बाटो तताउँदै थिए। लामो बाटो हिँडेर थाकेका मदन बर पिप्पलको चौतारोमा सुस्ताउँदै थिए। त्यसै बेला पिप्पलको हाँगामा एउटा आएर बेसरी का का गरेर करायो। अनि त्यो कागबाट ओर्लिएर मदनकै अर्को छेउमा आएर फेरि पनि करायो। यसरी काग कराएको देखेर कागतिर हेर्दै मदनले भने, सुबोल सुबोल हे ठाउँसरी बस्न आकाश डुलुवा, हेरेर आइस ती आँखा तानी के मेरो सहर भनेर मदनले त्यो कागलाई काठमाडौँमा आफ्नी बुढी आमा उज्यालो अनुहार भएकी आफ्नी प्यारी मुनालाई अब केही चिन्ता गर्नु पर्दैन, म सकुशल घर फर्काउँदैछु भनेर गएर सुनाइदिएछ ल भनेर अनुरोध गरे। कागले पनि मदनको कुरा साँच्चीकै बुझे झैँ गरेर फुर्र उडेर गयो। यो देखेर मदन त एकछिन त मक्ख परे, तर फेरि निराश बनेर कागतिर हेरेर टोलाउँदै भने, यो कागले के बुझेको होला र? यदि यसले बुझेकै भए पनि यसले मेरै घरमा गएर सन्देश पुर्याए पनि मेरी घरका बुढी आमा र मेरी मुनाले यो कागको बोली त के बुझ्थे होला र? फेरि अनि मदन जोसिएर हतारिँदै उड्दै आफै नपुगे हुँदैन भनेर आफ्नो बाटो तताउन थाले। भक्तपुरमा यता मदनको घरमा भने बिजोग अवस्था थियो, किनकि उनको घरमा कुन चाहिँ एउटा बदमासले चिठी पठाइदिएछ मदन त मरिसके भनेर। यो कुराले मर्न लागेकी मदनकी आमा त सिकिस्त भइन् भइन्, मुनाको झन ठुलो बिजोग भयो। सासूको सास घाँटीमा बज्छ अड्कन्छ गालामा, बुहारी मुर्छा इन्तु न चिन्तु माथिको तलामा, ती मुना कठै निली भइन् पालामा। यसरी त्यो घरको बिजोग देखेर त्यहाँका छरछिमेक सबैको आँखामा आँसु बग्न थाल्यो। यसको केही दिनमा मदन घर आइपुगे र घरभित्र प्रवेश गरे। उनी आइपुग्दा मदनकी आमाको अन्तिम अवस्था थियो। उनी न बोल्न सक्थिन् न चलमल गर्न नै। आमाको यस्तो अवस्था देखेर चिच्याउँदै कराउँछन्, हे आमा, किन त्यसरी माथि माथि हेर्छौ? र तिम्रो छोरो मदन फर्केर आयो। हे आमा फर्कन, तिम्रो छोरो घर आइपुग्यो। तर उनकी आमा नफर्किने बाटोमा हिँड्न तयार भइसकेकी थिइन्। ती आमाको सास बन्द भएपछि लौ न लौ न भन्दै मदन त्यहीँ बेहोस भए। छोराको मुख हेरेर मर्ने आमाको सपना भने अन्तिम समयमा साकार हुन पायो। एकछिन बेहोस भएपछि होसमा आएर मदनले फेरि आमाकै काखमा भएकी उनकी दिदीसँग सोधे, हे दिदी, मेरी मुना चाहिँ कहाँ छिन् नि? खोइ त आमाको यसरी मृत्यु हुँदा पनि उनलाई घरमा देख्दिन, खोइ कहाँ छिन् मुना? दिदी भन्छन्, हे मदन, मुना अहिले घरमा छैनन्, मावला गएकी छिन्। मदन अचम्म मान्दै सोध्छन्, के भनेको दिदी? यस्तो घरमा मर्न लागेकी आमालाई एक्लै छोडेर मुना कसरी मावला जान सक्छिन्? दिदी त्यस्तै निष्ठुरी त थिएनन् मुना। दिदी बोल्छिन्, भाइ तिम्री मुना खराब होइनन्, उनी आफै बिरामी परिन्, सबैसँग बिदा मागेर मावला गएकी हुन्। उनी त बुहारी मध्येकी सबैभन्दा असल बुहारी हुन्। मदनलाई पिर पर्यो, के रे मुना पनि बिरामी छिन् रे? अनि कस्तो त तिनलाई अहिले कसले हेरविचार गरेको छ त उनलाई?
भनिन्, भाइ तिम्री मुनालाई कसैले हेरविचार गर्नु पर्दैन, कस्तो छ बुझ्न म आफै जाने थिएँ होला, मलाई पनि बाटो थाहा छैन। यति भन्दै दिदी अर्कोतिर फर्किन्। मदन चिन्तित हुँदै प्रश्न गर्छन्, निको भइसकेकी हो र भन्या मुना, निको भइसकेकी मुना किन घर फर्केकी छैनन् त? रुन्चे स्वरमा दिदी फुसफुसाउँछिन्, आउन त खोज्दै हुन् नि भाइ, तर बाटै पाउँदैन होली बिचारा। मदनलाई बुझ्न अझ गाह्रो भयो। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ दिदी, कहाँ छ र मुनाको मावली? म अब आफै जान्छु। अनेक प्रयास गर्दा पनि आँसु रोक्न नसकेकी दिदीले परपरी आँसु झार्दै भन्छन्, अब मुनाको मावली बादल पारीको उज्यालो मुलुकमा छ भाइ, बादल पारी। यो सुनेर अत्तालिँदै मदन भन्छन्, मरेकी छैनन् ती मेरी मुना, जिउँदैछन् भन न, मावलभित्र छिन् मेरी मुना, आउँछिन् भन न, आशाकी जरा मनकी चरा मुना छिन् भन न, कुनै दिन दिदी आउँछिन् भन न। भन्दै त्यसपछि बल्ल दिदीले प्रष्टसँग भनिन्, तिम्री मुना अब यो मुलुकमा छैनन्, दुःख पीडा केही नहुने कल्पनाको संसारमा पुगिसकेकी छिन्। उनी स्वर्गको बारीमा पाइने सयौं थुङ्गा फुल टिपेर बसिरहेकी छिन्। यो सुनेर मदनको बेहाल भयो। उनी रुँदै चिच्याउँछन्, हे निष्ठुरी दिदी, यस्तो बोलेर मलाई जिउँदै मार्यौ। तिमीले मुना मावल गएकी हुन् भनेर मलाई किन आशा देखायौ? हे मुना, तिमीले पनि मलाई एक्लै छोडेर कसरी जान सक्यौ? बाटामा झन्डै झन्डै मरिसकेको थिएँ म, तिम्रै लागि भनेर आफूलाई बचाएर पो ल्याएकी हुँ म, तर तिमीले पनि मलाई यति छिट्टै छोडेर किन गयौ? हे दैव, मेरो टाउकोमा कत्रो ठुलो घन बजार्यौ, अब कसरी सहनु मैले यत्रो पीडा? यो सहेर म कसरी बाँचौँ? त्यसपछि मदन आफ्नै दिदीलाई हेर्दै याचना गर्छन्, हे दिदी, लौ न म एकैछिन भए पनि मेरी मुनालाई हेर्छु, बोलाइदेऊ न दिदी, उनी कहाँ छिन्? मुनाको वियोगमा पागल जस्तै भएका मदनले दिदीको जवाफ पनि नफर्किकन आकाशतिर फर्केर फेरि बिलौना गर्न थाल्छन्, हे मुना, लौ न एकपल्ट तल ओर्लेर आऊ, मलाई तिमीलाई एकचोटि भए पनि हेर्ने ठुलो इच्छा छ, हे मुना। यति भन्दै मदन त्यहीँ बेहोस भए। भाइको यस्तो अवस्था देखेर दिदीको मन कुडियो। उनले भाइलाई सम्झाउन खोजिन्। पानी छम्केर उनलाई बेउजाँदै उनले भनिन्, हे मदन, हे भाइ, तिमीले आफूले आफूलाई यसरी कमजोर नबनाऊ, धैर्य ल्याऊ भाइ, एक दिन न एक दिन त सबैले जानै पर्छ नि। यो जीवन भनेको चार दिनको खेल न हो, सबैले अन्तिममा खरानी हुनै पर्छ। दुःखमा बाँच्न र यसलाई सहनकै निम्ति त हामी सबै जन्मिएका हौँ। दिदीको कुरा सुनेर आफूलाई केही सम्हाल्न खोजे झैँ गरेर उनले भन्छन्, सबै कुरा सम्झँदा छाती चिरिए जस्तो हुन्छ, अझ मेरो आलो घाउमा झन् नुन छर्के जस्तो पो हुन्छ। जब मुनाको मिठो बोली सम्झन्छु नि दिदी, म आफूलाई सम्हाल्नै सक्दिनँ। डरीले भन्थिन्, पतिले केही हुन्न त रहेछ नि, आनन्द मन लिएर र सिस्नो खाएको बसेको राम्रो हो भनेर भन्थिन्। दिदी, मैले ल्याएको सुनको थैलोले मलाई फिर्ता ल्याउन सक्दैन दिदी। अनेक बिलौना गर्दै मदनले भन्छन्, ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारिस, त्यो फुल हेर मलाई द कसरी पछारिस, हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार, मुना छातीको जुहार। त्यसपछि मदनले आकाशतिर हेरेर बरबराउन थाल्छन्, हे मुना, अब तिमीले पृथ्वीतिर नहेरे पनि हुन्छ, म आफै तिमीलाई भेट्न त्यही माथि आउनेछु, यहाँ तल छुटेको हाम्रो प्रेमलाई साथैमा लिएर माथि आउनेछु। त्यसपछि उनी दिदीतिर फर्केर भन्छन्, दिदी, मुनाको त्यस्तो कोमल शरीरलाई आगोले पनि कसरी जलाउन सक्यो होला? अब मैले ती मुनालाई कसरी अँगाल्नु त? साँच्ची दिदी, मुनाको खरानी कहाँ छ? न त्यो खरानी भए पनि देऊ न, म एकपल्ट आफ्नो छातीमा लगाउँछु। दिदीले मदनलाई सम्झाउँदै भन्छन्, हे मदन, तिमी चिन्ता नगर, तिम्री मुना मरेकी होइनन् के, उनी त ज्योति बनेर स्वर्गको बगैँचामा डुल्न पुगेकी मात्रै हुन्। र मदन चिच्याउँछन्, हे मेरी आमा, हे मेरी मुना, म अब सक्दिन, म अब बाँच्न सक्दिन, अब म अब बाँच्दिन भन्दै मदन पागल झैँ चिच्याउँदा दिदीले सम्हाल्न खोज्छिन्, तर उनी कराउँछन्, पर्दाले ढाक्यो पर्दाले छेक्यो हे दिदी मलाई, मरुने छैन गएर भोलि भेटौँला तिमीलाई, हे दैव पर्दा चाँडै नै उठा धन्य छ तँलाई। यसरी चिच्याउँदा चिच्याउँदै उनी ढले, थला परे। त्यसपछि वैद्य आएर उसको जाँच पडताल गरियो। उनलाई कफ र वायु बिग्रियो भनेर निर्णय पनि सुनायो। तर मदन भन्छन्, यो त तनको कुरा होइन, यो त मनको व्यथा हो। मनको पीडा कम गर्ने तपाईसँग कुनै औषधि छ त? त्यस्तो औषधि छ भने देऊ, नत्र तपाईँको कुनै पनि काम छैन। अनि त्यसपछि उनले आफ्नो सम्पूर्ण लक्षणहरू बताउँदै भने, मेरी प्रियसीको याद आएर भेट्न मन लाएर मलाई अति छटपटी हुन्छ, त्यसैले गर्दा रिङ्गटा लाग्छ, मन दुख्छ, मुटु दुख्छ, हुँदा हुँदा हावाले पनि मलाई पोल्न थाल्छ। मदनको यस्तो भनाइ सुनेर र उनको अवस्था देखेर दिदीले सबै कुरा बुझे। उनी फेरि फर्केर पनि आएनन्। मनको व्यथा कताको कता औषधि पाएन, का दिन झन्सारा भए बिचारा मदन। पनि मदनको होस भने घुमेको थिएन। त्यसैले उनले दिदीलाई भने, हे दिदी, अब यो घर पनि तिमीले नै सम्हाल, आमाको पाटी र धारा बनाउने इच्छा पनि तिमीले नै पुरा गर्दै है दिदी। दिदीले आँखाभरि आँसु पार्दै मदनसँग अनुरोध गरिन्, हे मदन, तिमी हरेस नखाऊ, आमाको इच्छा तिमीले नै पुर्याउनु पर्छ। र उनले आकाशतिर देखाउँदै भनिन्, माथि आमाको सुसार गर्ने त मुना छँदैछिन् नि, तिम्रो पो यहाँ खाँचो छ। तर मदनले भने, फाटेको मनको औषधि हुँदैन दिदी, बरु मलाई एक घुटको गङ्गाजल देऊ भनेर अनुरोध गरे। यसरी मुना मदनको खण्डकाव्यमा अन्तिममा लक्ष्मीप्रसाद देवकोटाले यसरी लेख्छन्, बादल फाट्यो चन्द्रमा हाँसी स्वर्गमा चुहाए, साथमा तारा भएका शशि झ्यालमा चियाए, बादल मिल्यो सधैँका निम्ति मदन निदाए, भोलि त फेरि छर्लङ्ग भयो श्री सूर्य उदाए, भोलि त फेरि छर्लङ्ग भयो श्री सूर्य उदाए। यसरी मुना मदन र उनकी आमा तिनैजनाको मृत्यु भएर मुना मदनको कथा सकिन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको सबैभन्दा मन पराएको खण्डकाव्य मुना मदनको यो मैले आफ्नो हिसाबले थपघट गरेर प्रस्तुत गरेको छु र यो कथा सुनिसकेपछि हजुरहरूले एकपल्ट सब्सक्राइबको बटन चाहिँ थिच्न नभुल्नुहोला, सब्सक्राइब गरिदिनुहोला। हस्त नमस्कार।